रोहिणीले मिस्टर तामाङ दाईलाई थाई मसाज दिने रे, बल्ल पर्यो निर्माया माकुरी जा।
ल ओइ ट्याटोपट्टि
म त जान्छु जान्दिनँ,
रोहिणी गाउनु आउँछ कि आउँदैन?
ओइ रोहानीको जोबानी
मलाई आउँदैन रोनु।
ओइ रोहिणी त जबरजस्त
ए मेरो माया त्यही मनमा, ए मेरो माया त्यही मनमा लेखाइछ, त्यही मनमा लेखाइछ, कोही कोहीले पुतली देखाइछ, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
स्वामी फर्काउनु न फेरि तपाईँले।
फेरि चुप तिमी कमेन्टमा नलेख त म हाँसेर म आँटिसकेँ।
हानीले पनिसमेन्ट गर्नुपर्छ है।
हेर्न यो विशाल चुप। ओइ मिस्टर तामाङ फर्काऊ। कस्तो
के फर्काउनु? कस्तो छाडा हो? के फर्काउ भनेको?
ओए मैले ब्याटल भनेको हेर्न
ए ए ए सरी Sorry sorry,
फर्काउ हो त, दोहोरी ब्याटल फर्काउ भनेको।
यसले नाटक गरेको हो क्या बेल्जियम उसले।
बसेर डान्स गर्नु।
मलाई के थाहा त अब त फर्काउ भनेको के फर्काउ?
झाउलाको छ्या, छिटो फर्काउनु न।
भर्खर बेल्जियमले गएको तिमीहरूको टर्न हो, केटा भर्सेस केटी भइरहेको छ यहाँ।
मलाई त आउँदैन।
त्यही त, यहाँ केटा भर्सेस केटी हो ल, यहाँ केटा भर्सेस केटी हो ल, let's go.
सुरु गर। 1 2 3 मुसाको, 1 2 3 मुसाको 3।
ओके ल मेरो टर्न ल। ए ओइ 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 केटा फर्स्ट ल।
ए
ए हिन्दी फिल्ममा मलाई मनपर्ने कल हो ना हो ना रोहानी आदि केटी यो के विधि काली मोना फुलमा
बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए के गर्छ यार, हुँदैन भएको कुरा हल्लाएर हुन्छ।
हेर हेर यो दुईलाई के भानी, यो दुईलाई के भानी, तिमी दुई भन्दा राम्री छौ जे भानी, बल्ल परो निर्माया माकुरी जालैमा, परो परो निर्माया माकुरी जालैमा। फर्काउ हल्लाउ रोहनी,
हल्लाउनु पर्छ भक्कु, जिन्दगीभरमा चुट्टिने गरी हल्लाउनै पर्छ।
हल्लाउने हो।
रोहानी त्यो मोजा हो, मोजा मोजा।
मेरे जैसे लाखों मिली होंगे तुझको पिया।
रोहानी त्यो मोजा हो, मोजा साँच्चै मोजा।
आज मोजा छैन है भित्र त, हेर न मोजा हालेर त यत्रो भकुन्डो होला नि फेरि।
त्यो सुन्तला होला।
आज स्वामी
सुनि जस्तै नि आइछ जस्तो।
दबाई खाएर
हेर हेर उसको नाम लेखेर, उसको नाम लेखेर यी दुईटाले क्या थुक्नी ल्याछन् रोहनीको जोबानी देखेर, बल्ल परो निर्माया
बेल्जियम ब्रदर यार जाओस् यार, अति नै भन्यो त।
फर्काउ फर्काउ।
ए तिमीहरूलाई देखेर क्या म डराएर, ए तिमीहरूलाई देखेर डराई लुक्दिन्छु, डराई लुक्दिन्छु, यस्तालाई देखेर त हामीले थुक गरेर थुक्दिन्छु, बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
दिन्छु। आयो आयो आयो।
ए भयो के कति थ्यात्तेरिका।
तिमी दुईलाई लाइदिन्छे मोहनी, लाइदिन्छे मोहनी, सेक्सी जोबान देखाउ त रोहनी, बल्ल परो निर्माया माकुरी जालैमा, परो परो निर्माया माकुरी जालैमा। फर्काउ गाइस ट्यापिङ गर्नु न, मेरो त यत्रो 500 ट्यापिङ।
ए यो मुनाले क्या पनौती गाएकी छन्, पनौती गाएकी छन्, यो रोहिणी त उत्तौली भएकी छन्, बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
रोहनीले चाहिँ
मलाई त दोहोरी आउँदैन, अब हेल्प गर्थेँ दिदीलाई, दोहोरी नै आउँदैन।
एउटा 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 ट्राई गर रोहनी, एउटा ट्राई गर, ट्राई गर।
तपाईँले भन्दै गर्नु, म
ए यो बेल्जियमले खत्रै गाउँछ क्या, खत्रै गाउँछ क्या, हल्लाउनेलाई गाउन कहाँ आउँछ क्या, बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा, माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
Good one, good one. Thank you so much. Good one, good one. Thank you so much.
हेर हेर भर पनि पर्छन्, भर पनि पर्छन्, रोहनीको क्या सेक्सी जोबान देखेर डागर छन्, बल्ल परो निर्माया माकुरी जालैमा, परो परो निर्माया माकुरी जालैमा। फर्काउ तिमी हल्लाउ रोहनी। तिमीहरू फर्काउ तिमी दुईजना।
होइन मेरो ध्यानै दोहोरीतिर गयो भने त्यतैतिर मात्रै गइरहेको ध्यान।
ब्रदर चिन्ता नगर्नुहोस्, त्यो मोजा हो, साँच्चैकै मोजा।
होइन ल
रोहनी तेरो खुट्टा देखा त, मोजा छ कि छैन तेरो खुट्टामा?
मोजा छैन यहाँ खुट्टामा,
त्यही त्यहाँ छ नि त तेरो मोजा, त्यही भएर
होइन होइन है रोहनी।
मोजा त यहाँ छ, मोजा यहाँ छ मोजा।
अर्को अनि अर्को सेट मोजा।
बेल्जियमको फेसियल रियाक्सन।
ल मोना छिटो गीत गाउनु, अनि त्यो पछि म रिप्लाई दिन्छु।
हेर हेर यो भन्दा रुवाउँछ, यो भन्दा रुवाउँछ, बेल्जियम र रोहानी सुहाउँछ, बल्ल परो निर्मायामा कुरे जालैमा, परो परो निर्मायामा कुरे जालैमा। फर्काउ रे गाइस, के हो र ट्यापिङ नगर्ने भाइ, तपाईँहरू त हेरेर बसेछ।
ए मेरो आँखा मुन्तिरै टर्नेछु, मुन्तिरै टर्नेछु, रोहिणीसँग बिहा गर्नु पर्यो भने झुन्नेरै मर्नेछु, बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
पाएपछि पिरती लाउँछौ, पिरती लाउँछौ, यस्तो सेक्सी तिमीले नि कहाँ पाउँछौ, बल्ल परो निर्मायामा कुरे जालैमा।
माकुरी जालैमा पर्यो पर्यो नि माया माकुरी जालैमा।
रोहानी पनिसमेन्ट गरेर भित्तामा गएर छिप्कली गर्नु।
ए दोहोरी गाउन तिमीसँग आएको, तिमीसँग आएको, बिहे गर्छु यस्तासँग होइन, साडी चोलो लाउनेसँग चोरी ला बिहे बिग्रियो एकछिन है, लागेको भन्न खोजेँ खासमा मैले बिग्रियो।
रोहानी तिमीले साडी लगाएको फोटो देखाइदेऊ, साडी लगाएको फोटो देखाइदेऊ त।
कता छ, कता छ? अब छैन, सबै स्याक्सी मात्रै छ फेरि।
तिम्रो स्वामीले साडी पठाएर लगाएको होइन अस्ति नै, त्यो कहाँ छ?
फन्काइसक्यो माथि स्वामी आयो, स्वामीको होटलतिर लिएर जान्छु लाई।
ए रोहानीले आफूले आफूलाई भन्छ रानी, तर एक नम्बरको घमण्डको खानी, घमण्डको खानी। यो मोना त टिकटकको जो केटादेखि उफ्री उफ्री जानी।
पानी मुनि लाइटर त बल्दैन, लाइटर त
बल्ल पर्यो निर्माया माकुरी जालैमा।
लाइटर त बल्दैन, रोहानीको टुटी छ चल्दा त चल्दैन।
मैले स्वामी नगर, मैले भन्ने मेरो चोर्नु भएको स्वामीले।
न तैँले भन्नुभन्दा अगाडि नै भनिदिइहालेको मैले। हेलो परी,
ओइ बेल्जियमको रिएक्सन अरू केही हेर्नु पर्दैन, बेल्जियमको फेस हेऱ्यो भने यत्तिकै हाँसो लाग्छ।
ए मेरो जवानी देखेर दुईटा मस्केका, दुईजना मस्केका, दिनै रातै टोयलेटभित्र छिरेर
वाइ वाइ रोहानी
माया तिमीलाई सम्झन्छु दिनको रात जवानी।
बङसङ्ती छ ल ल।
ए उत्तौली भाइ टिकटकमा
भन भन।
फर्का फर्का।
बिर्सेँ।
ए बेल्जियमको टाउको कपालभन्दा मेरै छ राम्रो, मेरै छ राम्रो कपाल।
के चाहिँ?
होइन बिचरा बेल्जियममा त त्यो कन्फ्युजन होइन, स्योर त हुनु पऱ्यो नि कहाँको कपाल भनेर।
त्यही त। अनि
ए बेल्जियम भन्छ आफूलाई हिरो, आफूलाई हिरो, मैले त लाइफमा दिनदिनै देख्छु के के।
जिरो छ्या, कस्तो डर लाग्दै गरेर हाँसेको।
ए थर्काउ न थर्का।
ओइ साथीहरू, हाम्रो रोहानीको जोडी मिस्टर तामाङसँग सुहाउँछ कि बेल्जियमसँग, कमेन्ट गर्नु त।
फिक्स बेल्जियम ब्रदरसँग नि दुईजना कपालै कस्तो मिलिरहेछ
यहाँ दुःख चिलाइ।
गाइस ट्यापिङ गर्नु न प्लिज यार, ट्यापिङ गर्नु न, अनुहार हेरेर नबस्नु न ल।
अब गाना गाउँछु ल।
ए मेरो मन कतै नि फेर्दिन, कतै नि फेर्दिन, रोहिणी हेर्छु, के अरे मुला हेर्छु रोहिणी हेर्दिन, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
होइन। बेल्जियम ब्रदरको यो दोहोरीमा रोहानीले अरेली काँडेले रिप्लाई गर्न मन लाग्यो। रोहानी अरेली काँडेले
ए मलाई हेर्न डलर नै चाहिन्छ, डलर नै चाहिन्छ, भिखारीहरू नआऊ, पकेट नै खाली छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, गाडी चाहिँ होस् बुढो।
रोहानी
हजुर।
अरेली काँडेले गाएर सुनाइदियो सबैजना।
ए तामाङ दालाई मनपर्ने फलफुल तरकारी लौका हो, तरकारी लौका हो, डलरतिर हेर्न आउँछ भन्छ, तिमी पनि विषयवाला हो क्या हो, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
ट्यापिङ गर्नु न यार।
ए इन्डियन मानामा मनपर्छ मलाई पुरी, मनपर्छ मलाई पुरी, धेरै नाटक नगर बेल्जियम तिम्रो काटिदिन्छु तियुआरआई रे माया पानको पात दिनको रात ल ल होइन।
के भनेर रोहानी छोडिदियो ल भयो। अब एकचोटि सबैजना अरेली काँडेले गीत गाएर सुनाइदियो त। अब यस्तो जे पाइदियो।
अरे मलाई गर्छ गर्छ, अरे निकालैले मलाई ऐया ऐया, अरे निकालैले मलाई ऐया ऐया, अरे निकालैले मलाई ऐया ऐया।
भयो स्वामी, धेरै गर्न उनीहरूलाई आँखा लाग्छ कसैको।
रोहानी, आँखा लाग्न त्यहाँ केही हुनुपर्छ क्या, तेरोमा त्यहाँ केही छँदै छैन।
जिन्दगीभरमा नभएको त केटाहरूले कस्तो आँखा चातेर हेर्छ नि, भएको भए त आँखै घुस्छ होला फेरि मेरो मनभित्र।
त्यो पनि हो है। रोहानीलाई गाइस नेपाली केटाहरू कम पछि लाग्थ्यो त पहिला है।
होइन, अब के यस्तो यो थाइल्यान्डमा पनि थाइल्यान्डमा चाहिँ यस्तो, मलाई त थाइल्यान्डमा अङ्ग्रेजीहरू छन्, अङ्ग्रेजीहरू म यो क्लबको छेउबाट जान्छु न, उनीहरू रक्सी खाँदै हुन्छन्, बोलाउँछ म त।
त्यो किन बोलाएको मलाई थाहा छ क्या रोहानी, तैँले होइन मलाई थाहा छ क्या, तैँले अब यस्तो राम्रोसँग दारी काटेको छ नि त, अनि उनीहरूले त्यही सोध्न लाग्यो तैँले कुन चाहिँ रेजर चलाउँछ भनेर।
कस्तो बोलाउँछ। अनि अस्ति त म त त्यो अनि अस्ति म चाहिँ त्यो बाटोको छेउबाट गएको होइन, मेरो एक सरी सरी त्यसो नराम्रो, मेरो चाहिँ प्याट्टै कुदेको, मेरो पाल्टो FUCK फ्याक IUYOU भनेर कुदेको हो म त, गाली गरिदिएको। मान्छेको अगाडि।
फकायो भनेर गयो।
पछि यस्तो झस्याङ्गै हुँदाखेरि त सपना पो रहेछ।
होइन, यहाँ चाहिँ त्यस्तो यो बाटोमा डराउँदैन क्या, छापचुप है, त्यस्तो समातिहाल्ने हात छ त्यस्तो कति हो भने पनि तेरो बाजेको टाउको फेरि म त नेपाली गाली गरिहाल्छु।
मलाई
त अनि तपाईँ अब पटया जानु ल, पटया।
पटाइमा गएर पटाउनलाई हो मलाई।
पटयामा केटाहरूले तान्छ नि, अङ्ग्रेजीले तान्न खोजेर।
त तान्नै पर्दैन होला, सिधै गएर लडिदिन्छ होला उनीहरूको अगाडि है।
स्वामीलाई त केटीले तान्ला नि, मलाई अङ्ग्रेजी केटाहरूले तान्ला नि अलिकति।
तान्ला भन्दा नि पुरा तिमी चाहिँ उसलाई भगाउन सक्छ।
रोहानी के केटाहरूले तान्ला नि, तर म त्यहाँ दाजुभाइ भएर हिँड्ने हो, त पदम म मिस्टर तामाङ भएर हिँड्ने हो त्यहाँ।
म राम्री, म त यस्तो सेक्सी सेक्सी लुगा लाउँदैन।
नाम फेरि नाम पदम भइसकेपछि पात्दै हिँड्नु पऱ्यो नि बाटो बाटोमा।
हेर न कपाल, हेर न, तल्ल भाइको कान्छा जस्तो छन् फेरि। तल्ल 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 घरका कान्छा भाइ भनेको तल्ल घरका कान्छाको भाइ थाहा छैन कि क्या जेत्ते पनि।
एकछिन है।
त्यो मोना जे पाइ त्यो बुझ्ने क्या छ्या।
होइन के मैले के बोलेँ?
ए।
बुझ्ने भनेको बोले होइन, बुझ्ने भनेको जे पाइ त्यो बुझ्ने कि आडी क्या।
भयो, अब मेरो कपालको बारेमा बोल्ने होइन अब।
यहाँ कसको आवाज राम्रो छ कम्पेयर गरेर म पहिले गाउँछु। ओके, यहाँ मेरो माइक।
एकछिन, 1 2 3
मुसाको तुरी।
Let's go.
हँ?
फुल होइन कर्ण करे बाटो हिरौला।
मलाई काँडाले घोच्यो रोहानी।
अय्या अय्या, अरे निकरैले मलाई गोचा गोचा, अरे निकरैले मलाई अय्या अय्या, अरे निकरैले मलाई गोचा गोचा।
होइन अब रोमान्टिक वाला गीत, रोमान्टिक वाला गीत ल बेल्जियमको लागि भन तैँले चाहिँ नि तु चुपै सुरु वाला। Okay, let's go.
तुझ पे शुरू हुई, तुझ पे ही खात्मा हो,
वाह वाह वाह
दुनिया मेरी दुनिया, दुनिया मेरी, जो बात दिल में थी नैनों ने बोल दी, मैं हूँ तेरे, मैं हूँ, मैं हूँ तेरे, तुझको ही याद करके।
वाह वाह वाह।
हेलो भन, ओ ब्रो भन, के हो आज, के छ, What's up?
ओए
हँ? हँ? हँ?
उसको रियल भोइस के हो?
ओए रोहानी, ओए रोहानी,
यसले तेरे मस्त मस्त दो नैन दुईवटा आवाजमा गाइदिन्छु।
होइन होइन, भर्खर बेर बेर भनेर बोलेको थियो भर्खर, फेरि त्यसरी बोल्दा।
हेलो भन ब्रो, वाट्स अप? के हो, के हो भन।
रोहानी बनालाई बर्थडे विस गर्दै त एकचोटि बर्थडे गीत गाइदिनु जस्तै गरेर
अय्या।
ओए यो मिस्टर तामाङलाई मेरो बर्थडे कसरी थाहा भयो?
छिटो छिटो बर्थडे गीत गाइदिनु।
आज होइन होइन, 2 दिन छ क्या हो, 2 दिन छ क्या हो।
ओए मेरो बर्थडे
एकछिन भिडियोमा लाइक, एकदम चुप, एकदम चुप, असम्भव।
ल ल।
सरी,
सबैले मेरो भिडियोमा लाइक कमेन्ट गरेर आउनु, नगर्ने मान्छेको लिची ओखलीभित्र हालेर कुचुक कुचुक कुटिदिन्छु फेरि। ल गाउँछु, मोनादीको ह्याप्पी बर्थडे हो।
आज होइन।
ल ल
ए ह्याप्पी बर्थडे, ल ह्याप्पी बर्थडे गाना गाउँछु अब।
गाना गाइदे।
Happy birthday to you, Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Don't you want me like I want you, baby? Don't you need me like I need you now?
Rohani भयो चुप, तेरो चर्ती कला धेरै भयो।
Sleep tomorrow, but tonight go crazy.
Rohani चुप, तेरो चर्ती कला धेरै भयो।
आजदेखि म बर्थडे मनाउने।
धरती कला होइन, दिव्य सीताकी छोरी हुँ म।
हात चाहिँ कहाँ लगाएको त नि फेरि?
छोरा होला नि, छोरा छोरी हो।
हो।
आज कस्तो जवानी, कस्तो जवानी चिलाएर राखेको, चिला जवानी।
ए रोहिणी तिमी मान्छे त छोरी हो भन बोरी, ए भन बोरू, छोरा कि छोरी हो गलबन्दी।
इस मेरो भुत्रो
सर सर पर नै सर अहिले खोली देखाउँछ ख्याल गर पछ्यौरी।
हेर्न। ए
ए डायरियालाई मैले त छेड्दिनँ, चस्मा लाउँछु म हेर्दै हेर्दिनँ गलबन्दी।
चस्मा लाएर हेर्दैन भन्छौ, भोलिपल्ट भिडियो कलमा त नक्कै तन्का छौ पछौरी।
मेरो टर्न, मेरो टर्न, मेरो टर्न, मेरो टर्न। ए यो रोहानी जो केटा देखे पनि गएर चुप लगाएर सुतेको, अस्ति नै थाइल्यान्ड आउँदाखेरि मैले देखेको यो उठेर मुतेको।
हेर न, मैले जिन्दगी गोटमा कहिले पनि उठेर मुत्दिनँ, बरु बसेर मुट्छु, सामान लामो भए तापनि।
हे भगवान, उठाले, यो कस्तो खालको लाइभ हुँदैछ यहाँनिर? Guys, I'm so sorry, यस्तो खालको लाइभ हुँदैन हाम्रो।
ओइ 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 मान्छेलाई अर्थ छैन। ओइ मिस्टर तामाङ बेल्जियम रुहानी, यो धरतीमा बसेर मैले अर्थ देखिनँ अब। I'm done, I'm done.
सत्यं शिवं सुन्दरम। ल मलाई त मेरो आमाले गाली गर्दैछिन्, हेर न त्यो है कामको आमाले त मलाई त गाली गर्दा, मैले सिकाएको थिएँ त्यस्तै गाली गर्न थालेछ अब।
यसको आमा चाहिँ फेरि केटा हो।
के भन्छ
रोहानी मैले कुरा नबुझेको, तँ केटी रे, तेरो मम्मी चाहिँ केटा रे, हो चाहिँ के?
उसको त पोइ छ स्वामी, सँगै बस्थे त, कस्तो राम्रो छ बस्नु।
तेरो एकचोटि फोटो देखाइदियो त, यसको मम्मीको फोटो देखाइदियो गाइस, मम्मीको फोटो देखाइदियो एकचोटि।
मे मा खाङ मोन नाइ माइ पेप्निङ एकछिन बोलाउँछु।
ल्याऊ ल्याऊ ल्याऊ,
बेना मै पाइना
बाख्रा भाषा बोल्छ त्यतिखेर म्या।
बेना छ रिक्वेस्ट मी दाइ माइ चारजना बोलाउन मिल्छ माथि अब
ए माथि होइन के फोटो देखा भनेको।
मिल्दैन मिल्दैन, फोटो देखाउने भनेको।
फोटो यहाँ बताउँछु एकछिन, भिडियो छ, भिडियो बताउँछु।
ए माथि आइज भन्दाखेरि म्या म्या गर्न बोल्दैछ नि त।
मे ओके ओके मै दाइ चा मै
यसको मम्मीको फोटो हेऱ्यो भने गाइस तपाईँहरू 3 छक पर्छ।
हो र?
होइन यहाँ म 4 6 परिसक्यो, जब 3 6 त म पर जान्छु कि।
यसको मम्मी हो त्यो।
मम्मी हो।
ए भगवान, उठाले रे, उठाले रे बाबा।
अर्को छ ल है भन भन भाइ हो धौसी, यसले भनेको चाहिँ धौसी रे धौसी रे धौसी रे गर्छ। लाइसर गर्नु नै यति चापेर बस्ने होइन।
बहिनी मारो उसले।
धेरै छ ऊ कतिमा कति ऊ त केयर गर्छिन्, यही छेउमै बस्छिन् नि यतै उता।
माया त माया लाग्छ। पछि त मजाले किन पाउँछ?
हाई हाई,
के छ के छ? फुटबल हेरिरहेको छस्?
हेरिरहेको छु।
अनि गाइस ओके, अघि
हेरिरहेको छु। आज रोनाल्डोको गेम हो।
रोनाल्डोकै गेम हो। ओके गाइज, अघि चाहिँ फिल्टर लगाइरहेको रहेछ, अझै फिल्टर लगाएको छैन। सरी, स्किन केयर गर्दाखेरि बिना फिल्टरकै देखाउनु पऱ्यो नि तपाईँहरूलाई, यस्तो हुन्छ।
नर्स परेको डिप्रेसनमा होइन।
अघि फिल्टर अन रहेछ गाइज। ल तर म पनिसमेन्ट म्याच खेल्ने।
कस्तो पनिसमेन्ट भन ल। हेर न, म कसम 10 केमा हारेर दुईजनाको टिपी हेर न, दुईजनाको टिपी हेर न यहाँ मेरोमा।
किरण चाहिँ खोल्ने, म तपाईँलाई युट्युबमा हालिदिन्छु ल गाइज। त्यसमा देखेँ मैले, किन त्यसो गरेँ है?
म 10 केमा हारेको दिउँसो उनीहरूसँग।
ओके गाइज, यो चाहिँ अघि सरी, अघि तपाईँहरूलाई यो क्रिमहरू लगाइरहेको बेला फिल्टर अन रहेछ, अहिले फिल्टर छैन, के पनि छैन। ल यस्तो हुन्छ है। मेरो छ नि अहिले नयाँ प्रडक्ट आएको छ क्या, लन्च न्यू प्रडक्ट अहिले मार्केटमा।
यस्तो छ गाइज, म यसको अनुहार कस्तो छ भनिदिउँ, यसको फेस कस्तो छ भने मिस्टर तामाङ म त फेस टु फेस भेटेको, यसको घरमा पनि गएको हो नि त म त। कस्तो छ भने thank you Ishan.
ओइ तैँले मेरो घरको कुचो चाहिँ किन चोरेको है?
कुन कुच्चो
ओए यो गेममा गाइज, यो गेममा only one gift. Okay guys, एकछिन न, यो अहिले चाहिँ यो छ है गाइज।
गाइज होइन, कस्तो छ भने
अघि सरी, अघि फिल्टर अन थियो, अहिले चाहिँ स्किन केयर गर्दा तपाईँहरूलाई फेरि अलिक रफ हान्यो भन्छ नि त्यो यस्तो।
मिस्टर तामाङको फेस कस्तो छ भने म भन्ने। कुन प्रडक्ट युज गर्छ तिमीले भन त अहिले?
म जुन पाइ त्यो युज गर्दैन, यो युज गर्छ।
कोरियन ब्रान्डको हो,
खै तँलाई के लाग्छ? म एकछिन लगाएर देखाइदिन्छु है त। ल अघि लगाइसक्यो।
सिन्टेलाको हो?
हँ,
नाम त भन न त अनि।
तँ गेस गर्न, क्रिम लाउने मान्छेहरूलाई थाहा हुन्छ त।
अनि कहाँ क्रिम लाउने मान्छे भन्छ जो पाइ त्यही क्रिम लाउँछ लाग्छ।
क्रिम होइन, क्रिम हो, क्रिम।
त्यही त, जो पाइ त्यही क्रिम लाउँछ जस्तो लाग्छ।
ल तेरो विचारमा अब यो क्रिमको पैसा कति पर्छ होला तेरो विचारमा, यस्तो यतिको क्रिमको?
2000 जति पर्छ कि खोइ हेरौँ त कस्तो खालको क्रिम रहेछ।
2000 त पैसा तैँले ठिकै गेस गर्यो, तर यो 100 ग्रामको हो नि त नि, फेरि यो त धेरै छ अनि 100 ग्रामको हो। अनि अब भन्ला पैसा 100 ग्रामको कति पर्छ होला यतिको क्रिमको?
100 ग्राम भनेपछि 2025 जति होला।
होइन, म त त्यस्तो महँगो क्रिमहरू पनि चलाउँदैन, छोरा मान्छेले के नाटक गर्नु। यसको पैसा कति छ भन्दाखेरि 1200 कति मात्रै हो, अलमोस्ट 1300 पर्दो रहेछ।
त्यही त, अनि कुन ब्रान्ड हो भन न त अनि, कि त्यो पनि तामाङ ब्रान्डको आयो?
यो मार्केटमा आइसकेको छैन भनेर तँलाई थाहा त हुँदैन, के भन्नु त अनि।
भन न।
हिमौरा भन्ने हो, हिमौरा नेपाली ब्रान्डै हो।
नेपाली ब्रान्ड नै हो।
हिमौरा भन्ने मार्केटमा आएको छैन, भोलिबाट मात्रै आउँछ यो क्रिम त, मलाई त पठाएको भएर मात्रै हो।
ग्लो त्यसको कम्बो नै छ।
कम्बो छ नि 5वटा चाहिँ, यो लिप बाम हो अनि यो चाहिँ एन्टी एजिङ क्रिम हो। अब त बुढी भइसकेपछि एन्टी 25 वर्ष कटिसी कटिनस्, 25 वर्ष कटिसकेपछि यो लाउनुपर्छ अब एन्टी एजिङ क्रिम।
21 वर्ष पुग्छ मेरो अगस्त 30 मा बर्थडे हो, थाहा छ छैन?
अहिले मैले भर्खर लगाइरहेको क्रिम जम्मा 1276 को रहेछ।
ए अनि त्यसमा टोनर हुन्छ, अनि त्यसमा सेरुम हुन्छ, अनि त्यसमा सनस्क्रिन हुन्छ सेटको, अनि त्यस पछाडि मोइस्चराइजर हुन्छ। के
त्यो चाहिँ गाइस कम्पनीहरूको निन्जा टेक्निक हो आफ्नो प्रडक्ट बिकाउने। खासमा हामीलाई चाहिने भनेको फेस वास, एउटा राम्रो फेस वास, त्यही माथि फेस वास पनि गाइस एकचोटि मुख धोए हुन्छ, राति राति एकचोटि मुख धोए हुन्छ फेस वासले, बिहान त पानीले मात्रै मुख धुनुहोस्। मैले भनेको मान्नुहुन्छ भने तपाईँको डर्मेटोलोजीसँग कुरा गर्नुहोस् गाइस, तपाईँहरूको है स्किनको डक्टरसँग कुरा गर्नुहोस्। बिहान एकचोटि, के अरे राति एकचोटि चाहिँ फेस वासले मुख धुनुहोस्, बिहान उठेर पानीले मुख धुनुहोस्, त्यो पछि मोइस्चराइजर जहिले पनि लगाउनुहोस् गाइस, टोनर सोनर चाहिँदैन, गोली मार्दो मोइस्चराइज गर्नुहोस्, त्यो पछि सनस्क्रिन चाहिँ मस्ट हो। बिहान त्यति भए पुग्छ। राति एउटाको लागि चाहिँ गाइस, अब राति एउटा चाहिँ अलिकति स्किनलाई अलिकति रातभरि रिपेयर हुन्छ त्यो स्किन, त्यो टाइममा चाहिँ छ नि तामाङ नि कि त तपाईँहरूले
ए म बच्चैदेखि स्किन केयर गरेर आएको मान्छे नसिका त।
त्यति हो गाइस। अनि राति चाहिँ तपाईँहरूले होइन फेस वासले मुख धुनुहोस्, अनि मैले चाहिँ एन्टी एजिङ क्रिम लगाउँछु अनि मोइस्चराइजर लगाउँछु, त्यति हो। अनि लिप बाम चाहिँ म लगाइरहेको हुन्छ क्या जतिखेर पनि, लिप बाम चाहिँ खल्तीमै हुन्छ मेरो।
तर अनुहाको पनि राम्रो हुन्छ प्रोडक्ट।
कुनको?
अनुहाको सिन्टेलाको पनि राम्रो छ। मैले अहिले लगाइरहेको चाहिँ के अरे सिन्टेलाको।
सेन्टाला हो, सिन्टेला होइन, सेन्टालाको भनेको तैँले, सेन्टालाको।
सेन्टाला।
तर यो स्किन सेन्टालाको चाहिँ सबै 2000 माथिको छ नि त प्राइस चाहिँ, सेन्टालाले भन्दा बेसी होइन, अब 1200 भन्दा मुनिको प्रडक्टले दिन्छ भने यतिको स्किन तपाईँहरू 2000 माथि जानुहुन्छ कि के अरे 1200 भन्दा तलमा बस्नुहुन्छ?
लाउने बेला मात्र टलक्क टल्केर भयो, अनि भोलि बिहान चाहिँ त्यो युजै नगरेको त्यो क्रिमहरू युज गरेर भोलि बिहान चाहिँ यत्रो ठुल्ठुलो पिम्पल आइरहेको अरे क्या फेसमा।
मेरो त सबै ठिकै छ।
भर्खर त युज गरेको होला तिमीले नि।
मैले 6 महिना भयो यो प्रडक्ट युज गरेको, 6 महिना।
ए ससुरो मेरो भाइ धनबहादुर रिठे बाहिर आइज रे।
ओ गाइस हार्न लाग्यो, हार्न लाग्यो गाइस, स्नाइप स्नाइप शीर्ष दिदी thank you, आयु welcome brother, धनप्लोन दिदी thank you so much
Snipe, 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 snipe.
guys. हाम्रो प्रडक्टहरू अभाइलेबल हुने भनेको गाइस फार्मेसीमा हो, पसलमा डिपार्टमेन्ट स्टोरमा पनि पाउँदैन यो क्रिमहरू, पाउने भनेकै अनलाइन चाहिँ गाइस अहिले चाहिँ एउटै मात्रै फार्मेसीमा अभाइलेबल छ, इमाडोल फार्मेसीमा अभाइलेबल छ। तर इमाडोल फार्मेसीमा तपाईँहरूले फोन गरेर कि त उनीहरूको पनि वेबसाइट छ, वेबसाइटबाट अर्डर गऱ्यो भने चाहिँ अल ओभर नेपालै डेलिभर हुन्छ।
दादा
ओके गाइस, यो नै हो।
मलाई स्याडोले तानेको।
पाँचवटा प्रडक्ट छ गाइस, यो पाँचवटा लगाउँदा हुन्छ तपाईँहरूलाई।
स्याडोले तानेको।
ओइ म गएको ल म एकछिन सबैजना इन्फर्मेसन दिन्छु यो प्रडक्टको बारेमा। ल नेक्स्ट टाइमदेखि चाहिँ किन्नुपर्ने हुन्छ, किन भन्दा गाइस यो प्रडक्टहरूको चाहिँ यस्तो के भोटिनी गाइस, यो किन टार्गेट कम्प्लिट नगर्यो?
एकचोटि युज गरिसक्यो, एकचोटि युज गरिसक्यो। ए मेरो ससुरा बा, ए ए ए मेरो ससुरा भाइ धन रिठे बहादुर।
अब हार्नु म भोटिनीसँग। ओइ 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 भोटिनी, यो प्रडक्टको छ नि होइन, यो चाहिँ कस्तो भन्दा फर्स्ट ट्राईको लागि चाहिँ मैले इन्फ्लुएन्सर्सहरूलाई फर्स्ट ट्राईको लागि चाहिँ मैले इन्फ्लुएन्सर्सहरूलाई
स्याम्पल, फेरि स्याम्पल त होइन, स्याम्पल पनि स्याम्पल ठोकिदिन्छु मैले फेरि।
हजुर दाइ,
के अरे त्यो इमाडोल फार्मेसी www.imadolpharmacy.com मा जाऊँ त, मैले भर्खर लिङ्क पठाएको त्यसमा।
ए ल दाइ, दाइ के अरे म लाइभमा छ ल।
ए त्यो हेरेर मलाई फिडब्याक दिए भएर त्यसले अपग्रेड के गर्नुपर्छ गर्दै थियो कि।
ए ओके, सप न।
अनि रेट पनि राख्यो, एड टु कार्ट पनि गर्दै तिमी लाइभमा हुँदै हेर्दै गर न, एकैचोटि हेरेर मलाई रिप्लाई गर्छौ।
Okay guys, I was talk, in fact लाइभमा पनि यो प्रडक्टकै कुरा गरिरहेको थियो।
इमाडोल फार्मेसीमा पाउँछ भनेर भनिदेऊ न, अनि त्यसको लिङ्क यो पठाइदेऊ न, इमाडोल फार्मेसी www.imadolpharmacy.com, त्यहाँ माथितिर आउँछ नेचर ऊ भनेर, अनि सपमा गएर सपमा गर्ने। अनि
यो अँ दाइ पर्फेक्ट छ, पर्फेक्ट छ, मलाई राम्रो लाग्यो।
हेऱ्यौ सपमा गएर हेर त प्रडक्टहरूको रेट
अँ मैले हेरेँ। होइन सप न, त्यो लिङ्क क्लिक गर्ने बित्तिकै सिधै हाम्रै साइट खोलिँदो रहेछ दाइ।
अनि एड टु कार्ट छ होइन त्यहाँ, हो पर्चेस गर्न मिल्छ सिधै।
अँ ओके ल भएछ अब। ओके अलिकति कम्प्लिकेटेड चाहिँ रहेछ, म भन्न चाहिँ भनिदिन्छु ल सबैजनालाई।
भन यहाँबाट किन्दा हुन्छ, भोलिदेखि सामान लिएर हुन्छ भनिदेऊ न।
ए हुन्छ ल, हुन्छ दाइ ल। ओके दाइ, thank you ल। ओके गाइस,
कम्प्लिट चाहिँ के हो यस्तो कम्प्लिट?
भोलिदेखि चाहिँ अभाइलेबल चाहिँ रहेछ, तर यो चाहिँ गाइस कस्तो भन्दा इमाडोल फार्मेसी भन्ने एउटा ठुलो फार्मेसी छ कि। Okay guys, wait, you guys, can you guys just for now win the match? Can I win the match? हाकु कहाँ गएछ?
इङ्ग्लिस बोले हो कि के बोले हो, म त बुझ्दिनँ नि।
ओके इमाडोल फार्मेसी भन्नेमा पाउने रहेछ क्या यो अहिले चाहिँ अभाइलेबल एउटै फार्मेसीमा मात्रै।
ए ससुरा मेरो भाइ धनबहादुर रिठे।
एकछिन न। यो चाहिँ गाइस होइन, इमाडोल फार्मेसीले चाहिँ अल अराउन्ड the Nepal नै डेलिभर गरिदिन्छ, तपाईँहरूको होम डेलिभर नै हुन्छ हुन चाहिँ। हाकु thanks guys, we can not lose है, we can not lose. अनि पछि गएर गाइस मैले सबै नेपालको सबै फार्मेसीहरूमा पाउँछ, अनि दराजबाट पनि अर्डर गर्न मिल्ने गरी बनाउन लागेको छु मैले। शीर्षन दिदी thank you so much. We can not lose guys, कहाँ यत्रो दिनपछि लाइभ आएको छ, फर्स्ट म्याच हार्छौ। यो प्रडक्टहरूलाई गाइस खासै प्रमोसन गर्नु यस्तो, यो प्रडक्टहरूलाई खासै प्रमोसनको जरुरत चाहिँ हुँदैन।
हामीले हाल्यो नि त।
त्यो चाहिँ किन भनेर भन्दाखेरि गाइस कमिङ डेजमा तपाईँहरूले हामी सबै डक्टरहरूले लेखिदिने हो कि स्किनको डक्टर्सहरूले लेखिदिन्छ होइन, हामीले हस्पिटलहरूमा डर्माहरूले दिने हो, उनीहरूले लेखिदिन्छ यो। अहिलेको लागि चाहिँ तापनि सबैजना नाम थाहा पाओस् भनेर चाहिँ अलिकति इन्फ्लुएन्सर्सहरूलाई अलिकति त्यो चलेको चल्दो बल्दोहरूलाई चाहिँ पठाइदिनु लाग्यो। म्यानमारमा त गाह्रै होला चन्द्रमा, होपफुल्ली सम कमिङ डेज।
को चल्दो बल्दो?
अहिलेको लागि चाहिँ नेपालको मार्केटलाई टार्गेट हो। तर यस ल
ल म जान्छु ल मिस तामाङ, मलाई पठाइदिनु ल, म एड्रेस पठाउँछु।
ल एड्रेस म इन्स्टामा क्रिएट, मेरो इन्स्टाग्राममा नाम मिस्टर तामाङ टिएमजी भनेर चाहिँ एकचोटि सर्च गरेर त।
टिकटकमा गर्छु क्या, टिकटकमा, इन्स्टाग्राम त चलाउँदिनँ खासै म।
मलाई टिकटक फेरि खास मलाई नोटिफिकेसनै आउँदैन टिकटकको। ल ल एनिवे म टिकटकै पठाउँछु ल। बाई।
ल ल ल ल ल।
ल ल भोलि नै। गाइस हिमौराको 5वटा प्रडक्ट छ नि होइन, त्यो 5वटा प्रडक्टमा एउटा चिज एड गऱ्यो भने तपाईँहरूले होइन, आमामा स्किन त झन् केयरमा एउटा चिज एड गऱ्यो भने चाहिँ क्या रिङ्कल स्किनको लागि रेकमेन्डेसन भनेको anti ageing cream from Himaura. हिमौराको can you delivery to Bhutan? अहिलेको लागि चाहिँ आम सो सरी, इन्टरनेसनल छैन हाम्रो, नेपालमा त अभाइलेबल छैन गाइस अझसम्म, नेपालमा त अभाइलेबल छैन। नेपालमा चाहिँ भोलिदेखि चाहिँ अभाइलेबल हुने रहेछ। अब तपाईँहरू गाइस मेरो जस्ट भोलि युट्युबमा चाहिँ अपडेट हुनुहोस्, म युट्युबमा चाहिँ एक्सप्लेन गरिदिउँला नि ल, नभए म छुट्टै एउटा केही बनाउँला नि। प्राइस रेन्ज चाहिँ गाइस मैले भर्खर थाहा पाएँ ल, प्राइस रेन्ज हामी सोचिसकेको थिएन, मैले भर्खर मेरो पार्टनर्सहरूले ग्रुपमा डिस्कसन गरिरहेको थिएँ हामी, सो they send me, मलाई चाहिँ एक्ज्याक्ट प्राइस चाहिँ मलाई थाहा थिएन, फेरि अब जे पाइ त्यही हुनसक्छ नि त। हेलो भाइ रे, हजुर सप नाउमा जाने रहेछ एकछिन है, सेलेक्ट यसरी हिमौराको प्रडक्टहरू यसरी आउँछ कि these are all the हिमौराको products. हिमौराको nourishing lip balm, lip balm चाहिँ अलिकति महँगो छ है guys, this one lip balm मजाको प्याकिङ छ सिसाको ग्लासमा, हेर्दाखेरि पनि तपाईँहरूको पर्समा हालेर बोक्दाखेरि पनि निकाल्दाखेरि पनि ओहो खालको फिलिङ छ नि यसको। यसको चाहिँ 537 रुपिज रहेछ यसको। अनि फेस वासको 536 रहेछ। अनि हिमौरा हाइड्रेटिङ मिनरल के अरे सनस्क्रिन चाहिँ 1196 रहेछ। अनि मैले अघि लगाएको यो मोइस्चराइजर चाहिँ 1276 रहेछ। एउटा के मिसिङ भयो, एउटा के मिसिङ भयो गाइस? नाइट क्रिम, यसको नाइट क्रिमको चाहिँ पैसा थाहा भएन गाइस मलाई पनि। चारवटा प्रडक्ट चाहिँ एड भएछ, एउटा प्रडक्ट एड हुन बाँकी रहेछ अझ उसमा पनि। या गाइस, सबैजना should try हो, स्पेसली म त अब केटाहरूलाई पनि गाइस को कोलाई त यस्तो मजाको स्किन बनाएर हिँड्नु मन लाग्छ, मलाई चाहिँ यति साह्रो ग्लो चाहिँ मन पर्दैन।
Too glowy. ए मैले भनेको सिरम चाहिँ छैन गाइज हाम्रोमा। मैले भनेको चाहिँ यो 5वटा प्रडक्टमा तपाईँहरूको टिलिलिली मुख टल्काउने हो भने, त्यो कोरियन केटीहरूको जस्तो स्किन टल्काउने हो भने चाहिँ यो पाँचवटा प्रडक्टमा तपाईँहरूले एउटा एड गर्नुपर्ने चिज चाहिँ के भन्दाखेरि अब होइन, एउटा एड गर्नुपर्ने चिज चाहिँ के हो भन्दाखेरि सिरम।
नर्मल।
ए हराउनु।
ओइ रोहानी, त आफूलाई केटी भन्छस् नि होइन, तैँले स्किन केयर के के गरेर लेजर गरिस् भन्छ नि, तेरो भन्दा राम्रो स्किन मेरो छ यहाँ हेर। पख म फिल्टर पनि हटाइदिन्छु गाइज। अहिलेसम्म म फिल्टरमै छ है, तपाईँलाई म झुटो चाहिँ बोल्दिनँ फेरि। ओके ल, तेरो फिल्टर हटाएर आइज ल, आइज कम्पिटिसन खेल्ने कुकुर्नी खेल्ने
खोइ खोइ, म त देख्दिनँ त।
ल। अहिले फिल्टर हटिसक्यो ल, अब हेर ल।
मेरो पनि फिल्टर छैन हेर स्वामी आज।
के छैन गाइज, मजाले ब्लेन्ड हुन्छ है।
छैन साँच्ची।
सनस्क्रिन अब मुखमा लगाइदिइसक्यो, दुईपट्टि लगाइसक्यो।
के राति राति पनि घरभित्र घाम पस्छ कि क्या हो सनस्क्रिन लाउनुलाई स्वामीलाई?
तैँले लगाऊ भने होइन तपाईँ रुहानी।
हो नि।
पुरा सेट कति हो गाइज? मेरो विचारमा 5वटा प्रडक्टको तपाईँहरूलाई 3500 पर्छ होला मेरो विचारमा। अराउन्ड 3500, 4000 पर्दैन, अराउन्ड 3500को हाराहारीमा 5वटा प्रडक्ट पाउँछ तपाईँहरूले। यो रुहानीको कुन चाहिँको फोन आयो?
होइन होइन, मैले हटस्पट सेयर गरेको, मेरो भिडियोमा लाइक कमेन्ट कति आयो भनेर।
मैले पनि भिडियो त हालिरहेको थिएँ। Why so cheap रे? हेर आस्क डक्टर।
आजकल भ्यू नै जान्न के भएको होला कुनै भ्युज कस्तो ए टिकटक एरा भयो कि के?
हिमौराको विशेषता त्यही हो गाइज। किनभने नेपालमा चाहिँ गाइज कस्तो हो भन्दाखेरि सबैजना मेरो लागि guys skin care product afford गर्नलाई एकदम इजी हो। किन भन्दा के अरे मेरो लागि चाहिँ किन सजिलो हुन्छ त गाइज, हामी काम गर्ने मान्छेहरू हो, हामीले होइन कोरियन स्किन प्रडक्ट इजिली हामीले अफोर्ड गर्न सक्छौँ। तर गाइज नेपालमा कतिवटा मान्छेहरू छ जसलाई चाहिँ अलिकति राम्रो स्किन, यस्तो स्किन गाइज, यो मैले 6 महिना भयो यो क्रिम लगाएको, यस्तो स्किन बनाउनु मन लाग्छ, तर कोरियन स्किन केयर प्रडक्ट गर्नलाई अफोर्ड गर्न सक्दैन भने चाहिँ त्यसकै लागि भने त्यसकै अल्टरनेटिभ हो क्या गाइज मार्केटमा, बुझ्नुभयो? त्यसकै अल्टरनेटिभ मोर ओभर गाइज यो क्रिम भनेको प्रडक्ट भनेको हाम्रो सबै डक्टरले लेखिदिने नै होस्, त्यो भएर होइन गाइज एक दुईजनाले अफोर्ड गर्न सक्यो भने सबैले कहाँ अफोर्ड गर्न सक्छ? नेपालमा पपुलेसन कति छ थाहा छ? मेरो प्रडक्टहरू गाइज मेरो कौडाको लाइन भयो नि गाइज होइन, हाम्रो फ्याक्ट्रीबाट बनाउने भने जसले सस्तोमा बनाउँछ, जे प्रडक्टहरू बनाए पनि त्यस्तो हो नि। मेरो गाइज मैले चाहेको भए होइन जस्ट महँगो कपडाहरू बनाउन सक्थेँ नि त गाइज होइन, I don't make it. अहिलेको लागि चाहिँ छैन, अहिले नेपालमा त अभाइलेबल छैन, भोलिबाट मात्रै अभाइलेबल छ नेपालमा पनि गाइज। खासमा यो लाइभमा बसेर यसरी प्रमोट गर्नुपर्ने जरुरत पनि छैन छन चाहिँ, किन भन्दा कमिङ डेजमा यो प्रडक्टहरू डक्टरले नै लेखिदिने हो है। कति लाइक आएछ रोहानी? रिसाएर बसिरहेको छ। मेरोमा नि कति लाइक आएछ हेर्छु ल।
हेरे स्वामी, 200 उपर रे।
ल रोहानी, मेरोमा त भर्खर 351 लाइक आएछ यार रोहानी, 44 मिनटमा।
होइन, आजको टिकटकको एरा हो कि के हो? लाइक नै भ्युज नै जान्न स्वामी।
मेरो भर्खर 4000 रहेछ यार, मेरो नि यत्रो यस्तो त हुँदैन थियो गाइज। मैले भर्खर भिडियो गाइज, मैले भिडियो चढाएर आएको छ, भिडियो चढाएर आएको एकछिन इमाडोलको एकछिन।
मेरो
ल गाइज तपाईँले यहाँनिर सोध्नु न, भोलिबाट चाहिँ अभाइलेबल हुन्छ ल यो प्रडक्ट। ल अल स्किन टाइपको लागि नि
हेर स्वामी कति राम्रो छ यो। स्वामी तपाईँ आएर यो जग्गा जानु ल, मेरो रुमको नजिकै छ, कस्तो राम्रो स्वामी, भित्र कति रङ्ग, फोटो खिच्ने जग्गा कस्तो राम्रो स्वामी, नजिकै हो, कति राम्रो। आज साथीहरूसँग कस्तो राम्रो स्वामी, भित्र त वाटरफल रहेछ। तपाईँलाई कफी सफी मनपर्छ होइन?
हजुर।
अँ त्यतै हो, लेकिन मेनु हेर्दाखेरि दामले के, म त एउटा जुस मात्रै खाएर आएँ, 700 रे, कति दाम।
I don't know guys, guys YouTube check गर्नुहोस् न ल। मैले
फर्स्ट भिडियो डिलिट गर्दै डिलिट गरेर छाडा भयो, भिडियो छाडा भएको होइन क्या मेरो, अलिकति त्यहाँ नाच्दा नाच्दा त्यो कट्टु देख्यो, त्यसैले मेटाइदिएको हुँ, त्यसैले मेटाइदिएको गाइस, मेटाइदिएको गाइस।
सो हट ला, I'm sweating guys, किन पसिनै पसिना आइरहेछ यार।
मसँग बोल अब एकछिनमा, प्रमोसन गर अहिले मसँग, अब मलाई प्रमोसन गर अब स्वामी तपाईँ।
बत्ती छैन रहेछ यार मेरो घरमा गाइस, बिना बत्तीको चाहिँ हाम्रो कुलर चल्दैन, एसी चल्दैन।
स्वामी मसँग प्रमोसन गर्नु न, मलाई प्रमोसन गर्नु न अब।
रोहानी यहाँनिर मेरो घरमा बत्ती गएको रहेछ, यहाँनिर एसी चलिरहेको छैन, त्यहाँ गर्मी भएर चाहिँ किन गर्मी भयो भनेर भन्छु म।
के अरे भर्खाए कि नौली नानी, ए मेरो इफेक्ट छैन है स्वामी, हेर्नु त कति राम्रो छु।
रोहानी त फुल अन फिल्टर लगाएर बसिरहेछ। ल तनी फिल्टर हटा, म नि फिल्टर हटाउनु।
छैन यहाँ हेर्नु, यहाँ मैले यो फोटो बताउँछु
रोहानी नाटक नगर, त्यो प्योर त फुल अन फिल्टरमा छ
एकछिन, एकछिन मैले बताउँछु, यहाँ हेर्नु ल, इफेक्ट छैन यो, हेर्नु ल, यहाँ इफेक्ट छैन, केही पनि हालेको छैन यहाँ, हेर्नु ल।
गाइस। यो यसको लागि सबै इन्फर्मेसन म भोलि भ्लगमा ल, बरु म भोलि 1 बजी एउटा भ्लग अपलोड गरिदिन्छु 2-3 मिनटको, तपाईँहरूले युट्युबबाट हेर्नुहोस् होला ल। भोलि म 1 बजी एउटा भ्लग अपलोड गरिदिन्छु गाइस 2-3 मिनटको, यही प्रडक्टसँग रिलेटेड ब्लग पोस्ट गरिदिन्छु, तपाईँहरूले त्यहीँबाट इन्फर्मेसन पाउनुहुन्छ। ल, मेरो युट्युबको च्यानलको नाम छ मिस्टर तामाङ टिएमजी गाइस। मैले किन भन्दा गाइस लाइभमा एक्सप्लेन गर्दा गर्दा म थाकिसकेँ, मेरो लाइफ पनि आज कस्तो बोरिङ हुन्छ रहेछ, एउटै कुरा रिपिट गर्दा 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 गर्दा। त्यो रिजनले गर्दा म भोलि 1 बजे 3 मिनटको एउटा भिडियो अपलोड गरिदिन्छु मेरो युट्युबको च्यानलमा। हजुर
स्वामी हेर्नु, मेरो यहाँ हेर्नु त छैन, इफेक्ट छैन, मैले इफेक्ट हटाएको छु, हेर्नु
हस् ल गाइस, अब चाहिँ रमाइलो गरौँ ल गाइस। यहाँनिर के यत्रो दिनपछि लाइभ आएको, यहाँ बोर भइसक्यो होला तपाईँहरू। रोहानी त अझ पनि फिल्टरमै छ सब
भर्खर हालेको इफेक्ट छैन, यहाँ छैन,
डिस्काउन्ट जस्तो देखिरहेको छ।
भर्खर हाल्छु हेर्नु ल,
मनिता शीर्ष दिदी हेलो,
भर्खर हाले देख्नु है, भर्खर हाले, हटाउँछु हेर्नु ल, हटाएँ
अझ पनि फिल्टरै छ तेरो गाइस।
छैन,
रोहानीको फिल्टर छ कि छैन भन्नु त?
बत्ती हो बत्ती।
रोहानी जिस्काउनु छ नि मान्छेहरूलाई। अब रमाइलो गरौँ ल गाइस, म यही भनिदिन्छु यो प्रडक्टहरूको बारेमा।
स्वामी र म एकछिन बोल्ने नि जिस्काउन जाने हो। स्वामी मसँग बोल्दै बोल्नु पर्छिन, अझ मायाको कुरा गरौँ न।
फिल्टर सबैजना छ भनेर चाहिँ मायाको कुरा चाहिँ के गर्नु तँसँग? ल
अनि स्वामी हेर्नु कहिले आउने आज?
ल ल मायाको कुरा गर्छु ल रोहानी, तेरो मेरो ल मलाई छोरा चाहियो भने त कसरी छोरा दिन्छस् मलाई भन्नु
त्यस्तो चाहिँ नभन्नु हो, दाजुसँग के छोरा पाउने हो र?
ल। भनेपछि दाजु बहिनी भन्छ, मलाई भान्जा चाहियो भने कसरी दिन्छस् त भान्जा?
दिन्छु नि त्यो पछि, त्यो तपाईँको त बिहा होस् पहिले,
पहिला त्यसलाई भन्न ल, तेरै बे भएर तैँले मलाई भान्जा कसरी दिन्छस्? नाइटोबाट
म जन्माउँछु, आफै जन्माउँछु, त्यो बेला हुनुहुन्छ पैसा, स्वामीसँग पैसा माग्छु नि त्यो बेला। ल 3 करोड
3 करोड। तेरो कति फोन आएको रोहानी, कति फोन आएको तेरो?
फोन आएको होइन, मेरो एलार्म बजेको, म दबाई खान्छु, मेरो पेट उतो हुन्छ नि के नभए।
मलाई रिक्वेस्ट पठाएको कसले हो एकछिन? के जुत्ने भए जुत्ने भने फुच्चे जुत्ने हो?
कसले खुसी भने?
स्वामी कसलाई बोलाउनु भएको फेरि मसँग नबोलेर?
तिमीलाई मनपर्ने केटा बोलाएको नि, तिम्रो आफ्नै मान्छे।
आफ्नो केटाहरू देख्ने बित्तिकै रन्डा जस्तो लाग्छ, मन नै पर्दैन।
अब के गर्नु, टिकटकको केटाहरू सबै त्यस्तै छ त रोहानी, अब के गर्नु, म के भन्न सक्छु त अब?
रन्डै भने भन्नु।
आज नाइसु साइसु लगाएर आएको, त्यही माथि झ्याप्पै पारेको छु।
आमामा रोहानीले के विधि हट भएर बसेको?
जिन्दगीको घरमा चिसो चिसो एसीको र ज्वानोको रस पनि तताएको पनि।
मेरो एसी अन छैन रोहानी, I'm sweating like crazy अहिले, पसिना आउन सुरु गर्छु अब त।
खाना खानु भयो खाइसक गाइस, मलाई क्वेसन नसोध्नु, यहाँ स्वामीसँग मायाको कुरा भन्ने गर्ने हो बहिनी दाजु।
तिम्रो सुन न, तिम्रो मिस्टर तामाङ पसिना मात्रै आएको हेर, मेरो त मुखमा हेर है पानी आइसक्यो।
Thank you Arjun Karki, thank you for rose, thank you.
के देखेर पानी आयो?
रोडले देखेर।
तपाईँको चाहिँ होइन ल। ओइ मिस्टर तामाङ फर्काऊ।
ए इन्डियन खानामा मलाई मन पर्छ पुरी, मन पर्छ पुरी। सनिम रन्डो रोहानीको छ है।
ओ के ओ के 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 भनेको, के बोलेको?
स्वामी झाउँ लागो, तपाईँले कसलाई कसलाई बोलाउनुहुन्छ?
ओइ
दुईजना मायाको
मैले बोलाएको होइन, उनीहरू आफै आएको। प्लस उनीहरू मेरो साथीहरू हो नि है भन। ऊ चाहिँ सनिम हो है, ऊ सनिम हो। ऊ चाहिँ त्यो नाकमा त्यो औँठी लाउनेवाला दिदी चाहिँ मोना।
थाहा छ दिदी हो मेरो,
हाई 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 रोनी,
भन के हो?
सन्चै हुनुहुन्छ?
आम्बो मेरो बहिनीको एटिट्युड यति चाहिँ चाहिन्छ है, यति चाहिँ चाहिन्छ। मेरो आँखा दुख्यो कि गाइस, फर्स्ट टाइम
सन्चै छौ?
सन्चै छु।
आज कस्तो रातो रातो भएछ त अनुहारहरू पुरै गाला गाला, कसले चाटिदियो तिम्रो गाला आउँदो?
होइन आज मैले यो त्यो लगाएको के हुन्छ र अब? तिम्रो त बुढी भ्यात भ्यात भइसक्यो, मेरो पनि भ्यात भ्यात बुढा आउँछ नि त।
ओइ रुहानी सुरु भयो भने त शनि मैले बन्द हुन्न, त्यो भएर मुख चाहिँ अलिक कन्ट्रोल गर्नु पर्यो।
ओइ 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 रोहानी, म 16 वर्ष हुँदाखेरि कस्तो त हेर्ने हो
मैले हेरिसकेँ तपाईँको फोटोहरू।
गाइस? मलाई जोस पछि अर्कैवाला फोटो गाइस। तपाईँले मलाई तक्ले तक्ले भन्थ्यो नि, भन्छ नि अहिले होइन, अहिले त हुन त तक्ले नै छ होइन। 16 वर्ष, यो 17 वर्षको बेला होला, 17 वर्षको बेला मेरो कति कपाल थियो हेर्ने हो, हेर्नु छ।
यो त स्वामी हो, अब कति राम्रो त, मेरो पोइ भइ भएर त्यो बेला पनि भेट्नु पर्थ्यो नि, कति राम्रो स्वामी।
मेरो पाला यत्रो कपाल थियो,
स्वामी त्यस्तै बन्नु न फेरि, त्यस्तै बन्नु त कति राम्रो केटो।
त्यो भएर त यो एन्टी एजिङ क्रिम लगाइरहेको छु, यस्तै हुन्छ कि भनेर। एन्टी एजिङ क्रिमले अब एज घटाइदिन्छ कि।
त्यसैले कसैले पनि नहेर्नु भएको।
ओइ त्यो त लाइफ ज्याकेट लगाएको छ त कता हो?
मेरो पहिला यस्तो कपाल थियो गाइस, यो फेरि गाइस क्यामेरा सामने खिचेको नि, यो फोनले खिचेको,
ओइ मिस्टर लाइफ ज्याकेट लगाएको छ त कता हो? लेकतिर जस्तो छ त।
यो फेवा लेकमा म 17 वर्षको बेलामा मेरो गाइस यहाँ यहाँसम्म कपाल थियो, यहाँ यहाँसम्म, यहाँ यति।
स्वामी त्यो नबन्नु न स्वामी, ठाउँमा मेरो पनि स्वामीको जस्तै बच्चा स्वामी, तपाईँको जस्तै मेरो कपाल।
ल बस
स्वामी।
मिस्टर तामाङ गएको म।
स्वामी।
हाई, ल म चाहिँ गएको, बाई।
I love you.
Bye.
Bye.
कहाँ गएको स्वामी?
ल गएको, ल म एकछिन, मेरो एउटा सानो काम छ।
Bye.
ओइ मिस्टर तामाङ, यहाँ विशालले
जाने भने मान्छेलाई कहाँ गएको भनेर सोध्ने होइन, पछाडिबाट लात हानिदिनु, छिटो जा भनेर।
मान्छेहरूको।